लगातार परेको अविरल वर्षाका कारण बिदु नगरपालिकाको 14 घर जोखिममा, सडक मार्गमा पहिरो खस्दा सवारी आवागमन बन्द। नुवाकोट जिल्ला खुला दिशामुक्त क्षेत्र घोषणा, दिगो विकासको लक्ष्य प्राप्तिको लागि नुवाकोट अग्रसर। र गल्छी त्रिशुली आयोजना अन्तर्गत मुआब्जा वितरण सुरु।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। बुधबार रातिदेखि पासाङलामु राजमार्ग अवरुद्ध भएको थियो। सडक मार्ग खुलाउनका लागि सडक डिभिजन कार्यालय, गल्छी त्रिशुली आयोजना लगायत सबै सरकारवाला निकायहरू लागि परेका छन्। सडक डिभिजन कार्यालय नुवाकोटका प्रमुख निरोज साक्यका अनुसार ढुङ्गेदेखि बेत्रावती पुग्ने स्थानको तिरतिरे भिरमा खसेको ठूलो पहिरो गल्छी त्रिशुली आयोजनाले पन्छाएको छ। गैराती परेको अविरल वर्षाका कारण भर्खरै कटान भएको क्षेत्रमा ठूलो पहिरो खसेको उनले जानकारी दिए। यस्तै बेत्रावतीदेखि कालिका स्थानसम्मको सडक मार्गको विभिन्न स्थानमा पहिरो गएको थियो। रुखसहित आएको पहिरो केरुङबाट सामग्री ल्याएका कन्टेनरहरूमाथि परेका थिए। पहिरोसँगै आएको रुखले कन्टेनरहरूमा क्षति बनाएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। विभिन्न स्थानमा आएको पहिरो सडक डिभिजन कार्यालय नुवाकोटले खुलाएको छ। राजमार्गको रसुवा खण्ड स्थित बेत्रावतीदेखि रसुवागढीसम्म 4 स्थानमा झरेको पहिरोको कारण राजमार्ग अवरुद्ध बनेको थियो। रसुवाको बेत्रावती, माझगाउँ, सोले र बाह्रखुम्ती क्षेत्रमा झरेको पहिरोका कारण सडक पूर्ण रूपमा बन्द भएको थियो। पहिरोका कारण केरुङबाट काठमाडौँका लागि आएका करिब 100 भन्दा बढी कन्टेनरहरू रोकिएका छन्। यसैबीच खोलामा आएको बाढी र पहिरोका कारण विदु नगरपालिका वडा नम्बर 2 को 14 परिवार जोखिममा परेका छन्। विदु नगरपालिका वडा नम्बर 2 धारापानीमा रहेको खोलाले जमिन कटान गरी पहिरो जाँदा 14 घर परिवार जोखिममा परेको हो। घरभन्दा मुनिका बारीहरू पहिरो जाँदा कुसुराम कसाई, कान्छा कसाई, रामजी कसाई, नारायण कसाई, शम्भु कसाई, गोपाल कसाई, रामहरि कसाई, सतुमान कसाई, बद्री कसाई, सोम कसाई, राजेन्द्र कसाई, रामशरण कसाई र कृष्ण कसाईको घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। जोखिममा रहेका स्थानको स्थलगत अनुगमन गरी आवश्यक प्रक्रिया सुरु भइसकेको नुवाकोटका प्रमुख जिल्लाधिकारी उद्धव बहादुर थापाले जानकारी दिए। तत्कालै स्थानान्तरण गर्नुपर्ने अवस्था नरहेकाले दीर्घकालीन रूपमा हुने गरी पहिरो रोकथामका उपाय अपनाउन आवश्यक रहेको प्रमुख जिल्लाधिकारी थापाले बताए। यस्तै विदु नगरपालिका वडा नम्बर 10 गिर्खु जोड्ने पुल छेउमा खोलाले कटान गर्दा ठूला सवारी साधन आवात जावत गर्न समस्या भएको छ। पुरानो पुल जीर्ण भएर नयाँ पुल निर्माणाधीन अवस्थामा रहेको छ। नयाँ पुल निर्माण गरिरहेको स्थानमा खोलाले जमिन कटान गर्दा सडक जोखिममा परेको हो। पछिल्लो समय निर्माण भएका सडकका कारण पासाङलामु राजमार्गमा बढी पहिरो आएको छ। भर्खरै कटान भएको जमिनमा ठूलो वर्षात हुँदा विभिन्न स्थानमा पहिरो आएको सरकारवालाहरूले बताएका छन्। ग्रामीण तथा पहाडी क्षेत्रमा प्राविधिक परीक्षण नगरी सडक निर्माण गर्ने प्रवृत्ति बढेकाले बाढी पहिरोबाट जनधनको क्षति हुने क्रम समेत बढेर गएको छ। जथाभावी निर्माण गरिएका सडक संरचना, वन फडानी तथा अन्य मानवीय अतिक्रमणले बाढी पहिरोको जोखिम बढेर गएको हो। खास गरी डोजर र एस्काभेटरको प्रयोग गरेर सडक निर्माण गर्नाले पहिरोको मात्रा बढ्दै गएको विज्ञहरूको भनाइ छ। प्रतिनिधि सभा सदस्य बहादुर सिंह लामा तामाङले नुवाकोटलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेका छन्।
ऐतिहासिक धरोहर नुवाकोटको पहिचान खुल्ला दिशामुक्त समाज हाम्रो अभियान नारा मूल नाराका साथ नुवाकोट जिल्ला खुल्ला दिशामुक्त क्षेत्र घोषणा। पूर्वमा काठमाडौँ र सिन्धुपाल्चोक जिल्ला, पश्चिममा धादिङ जिल्ला, उत्तरमा रसुवा जिल्ला तथा र दक्षिणमा काठमाडौँ र धादिङ जिल्ला यति 4 किल्लाभित्र पर्ने नुवाकोट जिल्लालाई आज मिति 2075 साल असार 88 गते बिहिबारका दिनदेखि खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दछु।
जिल्ला समन्वय समिति नुवाकोटको परिसरमा आयोजना भएको घोषणा सभालाई सम्बोधन गर्दै उनले नुवाकोट जिल्ला पूर्ण सरसफाईयुक्त जिल्लातर्फ उन्मुख रहेको बताए। नुवाकोटमा रहेका 12वटै स्थानीय तह खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेकाले आगामी दिनमा सबै स्थानीय तहहरू पूर्ण सरसफाईयुक्त अभियानमा समाहित भएको बताए।
यो सरसफाई कार्यक्रम र जुन चाहिँ जनतालाई सुसज्जित रूपमा यो सरसफाई गरेर स्वास्थ्य बनाउने भनेर जुन प्रण गरेको छ, आज त्यो प्रण गरेको ठाउँमा आज चाहिँ उपस्थित नहुँदाखेरि र त्यो के हुन सक्छ तपाईहरुलाई थाहा छ। त्यसैले गर्दाखेरि लिडी ढिपी गर्ने काम अब सबै पार्टीले छोड्नुपर्छ भन्ने मेरो मान्यता हो। अब प्रगतिशील प्रगतिको रूपमा हामी अगाडि बढ्नुपर्छ र पार्टीभन्दा हामी माथि उठ्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्नुपर्छ।
घोषणा सभामा नुवाकोटमा रहेका करिब 70,000 घरधुरीहरू सबैमा शौचालय निर्माण भइसकेको तथ्याङ्कलाई आधार बनाएर घोषणा गरेको हो। घोषणा कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख एवं जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिका अध्यक्ष सन्तमान तामाङले सबै निकायहरूको सहयोगले ऐतिहासिक सफलता हात पार्न सकिएको बताए। दिगो विकासको लक्ष्य प्राप्ति गर्नका लागि समेत खुल्ला दिशामुक्त क्षेत्र घोषणा हुन आवश्यक रहेकाले एक तहको सफलता नुवाकोटलाई मिलेको बताए। कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले नुवाकोटका नागरिकहरू सभ्य समुदायतर्फ उन्मुख भएको सन्देश घोषणा कार्यक्रमले दिएकाले आगामी दिनमा विकासका थप गतिविधितर्फ लाग्न सुझाव दिएका छन्।
हामीले घोषणा सबै 12वटा निकायलाई तहहरूलाई घोषणा गरिसकेको हो। आज नामाकरण गरेको मात्रै हो। यो नामाकरण गरेको हुनाले हामीले नामाकरण गर्यौं, जिल्लालाई खुल्ला दिशा मुक्त गरेर 58 जिल्ला। अब अहिले यहाँ हामी कार्यक्रम गर्दा गर्दै एउटा जिल्लाले उछिनेर ऊ 57 भयो, हामी 58 भयो। त्यसले गर्दाखेरि पनि महत्त्वपूर्ण छ भने हामीले गाउँपालिका, नगरपालिका, ओडाले सम्पूर्ण घोषणा गरिसकेको दिनलाई मान्नुपर्छ। यो पनि आफ्नो ठाउँमा यसको महत्त्वपूर्ण ऊ छ। यो कार्यक्रममा सबै तह तबका र सबै व्यक्तिहरू जसले यो अथक प्रयास गर्नुभएको छ, त्यो यहाँ भइदिएको भए त्यसको अझ महत्त्व हुन सक्थ्यो, त्यो हुन सकेन। दुर्भाग्यपूर्णै ठानौँ हामीले यी कुराहरूलाई चाहिँ नि थाती राख्दै यो निरन्तरता हो। फेरि आज हामीले घोषणा गऱ्यौँ, सकियो होइन, अब त हामी सुरु भयो। अब
कार्यक्रममा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोटका प्रमुख मोहन जैसीले सरसफाई सम्बन्धी नुवाकोटको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नुवाकोटलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने अभियान अगाडि नै सकिने तर विनाशकारी भूकम्पका कारण निजी आवासमा पुर्याएको क्षतिले त्यसको पुनर्निर्माण जारी रहँदा घोषणा कार्यक्रमको केही ढिलाइ भएको बताए।
युवासिसी नुवाकोटको तथ्याङ्क अनुसार 2070 असाढमा 46% सरसफाई कभरेजबाट 2071 चैत्र महिनासम्म पुग्दा 59% हुन पुगेकोमा 2072 वैशाख 12 र 29मा गएको विनाशकारी भूकम्पले सरसफाईको पहुँचलाई पुनः 46%मा झारेको थियो। भूकम्पले प्रत्येक नागरिकका घरहरू भत्किएर बसोबासको टुङ्गो नभएको अवस्थामा पनि यस जिल्लाका नागरिकले सरसफाईप्रति सजगता अपनाउँदै 2072 असाढबाट पुनः प्रारम्भ भएको एकीकृत सरसफाई अभियानले गति लिँदै जाँदा सबै सरकारवालाहरूको सहयोग र सहकार्यका कारण हाल जिल्लामा 100% घरधुरीमा आधारभूत सरसफाई सुविधाको पहुँच सम्भव भएको छ।
कार्यक्रममा खुल्ला दिशामुक्त क्षेत्र घोषणाका लागि सहयोग गर्ने सबै सङ्घ संस्थाहरूलाई सम्मान गरेको थियो। विनाशकारी भूकम्पपछि नुवाकोट भित्रिएका विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि खुल्ला दिशामुक्त क्षेत्र घोषणा अभियानलाई सहयोग गर्दै आएका थिए। सरसफाई र खानेपानीको क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरूले यस अभियानमा हातेमालो गरेर अगाडि बढेका थिए। तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। राष्ट्रिय गौरवको गल्छी त्रिशुली मैलुङ स्याप्रोबेसी रसगढी सडक योजना अन्तर्गत सडक क्षेत्रभित्र पर्ने निजी जग्गाको मुआब्जा वितरण सुरु भएको छ। अन्तर्राष्ट्रिय राजमार्गको परिकल्पनासहित विस्तार भइरहेको गल्छी स्याप्रोबेसी सडकको स्तरोन्नति गर्न सडक आसपासका दायाँ बायाँ 15-15 मिटरभित्र पर्ने जग्गा अधिग्रहण गर्न मूल्य निर्धारण भए अनुसार रकम उपलब्ध गराउन थालिएको सडक योजना कार्यालयका लेखा अधिकृत लीलाधर अर्यालले जानकारी दिए। जिल्लाका साबिक दुई पिपल, रातमाटे र जिलिङ गाविसका जग्गा धनीलाई चालु आर्थिक वर्षमा 25 करोड उपलब्ध गराइएको छ। उनका अनुसार साबिकका 3 गाविसका सडकभित्र पर्ने 1481 रोपनी जग्गाका लागि 4 अर्बभन्दा बढी रकम आवश्यक पर्ने भएकाले बाँकीलाई नयाँ आर्थिक वर्ष सुरु भए लगत्तै उपलब्ध गराउने योजना बनाएको छ। साबिक 3 गाविसमा पर्ने जग्गा धनी 1573 मध्ये बुधबारसम्म 700 भन्दा बढी जग्गा धनीले मुआब्जा उपलब्ध गराउन जग्गा धनी प्रमाणपत्र सहितको निवेदन कार्यालयमा दिएका छन्। प्राप्त भएको निवेदन अनुसार।
प्रशासन कार्यालय मार्फत जग्गा धनीको बैंक खातामा रकम जम्मा गरिदिने व्यवस्था मिलाइएको छ। मुआब्जा निर्धारण समितिले सडक विस्तारका क्रममा अधिग्रहण गर्नुपर्ने जग्गा बस्ती विकास भएको स्थानको प्रतिआना 3,25,000 र बस्ती नभएको स्थानको प्रतिआना 2,50,000 मुआब्जा रकम निर्धारण गरेको छ। प्रतिआना 2,25,000 देखि 3,25,000 सम्म रहेको मुआब्जा निर्धारण समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले जानकारी दिए। मुआब्जा निर्धारण समितिको बैठकले प्रारम्भिक मुआब्जा निर्धारणका लागि गठन गरेको उपसमितिले पेश गरेको प्रतिवेदन जग्गाको वर्गीकरण नेपाल सरकार तथा अन्य निकाय समेतबाट दृष्टिगत गरी जग्गा प्राप्ति ऐन 2034 अनुसार सडकमा पर्ने जग्गाको मुआब्जा रकम निर्धारण गरेको थियो। जग्गाको मूल्य धादिङको सीमा क्षेत्र दुई पिपलको कोल्पु खोलादेखि कोलपुटार डिलसम्म प्रतिआना 2,25,000, कोलपुटार डिलदेखि बेलबास खोल्चीसम्म 3,25,000, बेलबास खोल्चीदेखि केउरिनी पुल रातमाटेको सीमासम्म 2,50,000 निर्धारण गरेको छ। रातमाटेतर्फ केउरिनीदेखि कालोढुङ्गासम्म प्रतिआना 3,25,000, कालोढुङ्गादेखि कपडा उद्योगसम्म 2,50,000, कपडा उद्योगदेखि धनसारसम्म 3,25,000, धनसार दोबाटोदेखि रातमाटेको ओडा कार्यालयसम्मको चन्द्रेखोला सीमासम्म 2,50,000 मुआब्जा निर्धारण गरिएको छ। यस्तै चन्द्रेखोलादेखि गडौली खोलासम्म प्रतिआना 3,25,000, गडौली खोलादेखि टुँडा खोलासम्म 2,50,000, टुँडा खोलादेखि जिलिङको सीमा स्थित ठुलो खोलासम्म 3,25,000 निर्धारण गरिएको छ। जिलिङको ठुलो खोलादेखि कोल्ड स्टोरेज स्थित चौतारोसम्म प्रतिआना 3,25,000 र चौतारोदेखि देवीघाट पुलसम्म 2,25,000 रहेको प्रमुख जिल्लाधिकारी थापाले जानकारी दिए। सडक विस्तार अन्तर्गत गल्छीदेखि स्याप्रुबेसीसम्मका लागि मुआब्जा दिन 10 अर्बभन्दा बढी खर्च हुने प्रारम्भिक अनुमान गरिएको योजना प्रमुख सुबोध कुमार देवकोटाले जानकारी दिए। गल्छी रसुवागढी सडकले पृथ्वी राजमार्ग स्थित धादिङको गल्छीबाट नुवाकोटको देवीघाट, त्रिशुली, रसुवाको मैलुङ स्याप्रुबेसी रसुवागढी हुँदै चीनको केरुङ प्रवेशद्वारसम्म जोड्नेछ। 82 किलोमिटर दूरीको सडक निर्माणको काम जारी छ। हाल सडक विस्तारको प्रगति 24% मात्रै रहेको छ। अस्थायी टहरामा नै बसिरहेका भूकम्प पीडितहरू वर्षा भएसँगै पिरोलिन थालेका छन्। करिब 3 वर्षसम्म टहरामा नै बिताइसकेका भूकम्प प्रभावित नागरिकहरू सुरक्षित ओत नपाउँदा अन्यलमा छन्। दिनहुँको अविरल वर्षाका कारण भएको अस्थायी आवास समेत बगाउन थालेको छ। भूकम्प प्रभावितले यसअघि 3 बर्खा टहरामा नै काटिसके। चौथो वर्षात पनि टहरामा नै कष्टकर तवरले काटिरहेका छन्। दिनौं जस्तो पर्ने अविरल वर्षाले भूकम्प प्रभावितहरूलाई मृत्युको मुखमा पुर्याउँदै आएको छ। भूकम्प पछिको पुनर्निर्माणमा दोस्रो किस्ता रकम लिने समय सीमा सकिन लागेको छ। घरको डीपीसी लेभलसम्म तयार गरेर दोस्रो किस्ताको रकम लिए तापनि नागरिकहरूको बाध्यता पनि अस्थायी आवासमा नै कटाउनु परेको छ। यता अनुदान लिने सरकारी मापदण्ड जटिल भएकाले घर निर्माणलाई तीव्रता दिन नसकेको प्रभावित नागरिकहरूले बताएका छन्। सरकारी डिजाइन व्यवहारिक नभएको र आवश्यक स्रोत तथा साधनहरू सहज रूपले उपलब्धता नभएका कारण संरचना निर्माणमा समस्या भएको बताएका छन्। अस्थायी आवासमा बसिरहेका नागरिकहरू पक्की निजी संरचना बनाउनका लागि कसिए पनि सुरक्षित स्थान नहुँदा भूकम्प पीडितले टहरा हाल्ने जमिन समेत नपाएको गुनासो गर्न आउने गरेको प्राविधिकहरूले बताएका छन्। पहिरोले तहसनहस बनाएका स्थानका भूकम्प पीडितले घर बनाउने जग्गा नहुँदा अनुदान रकम खर्च गर्न सकेका छैनन्। भूकम्पले घर भत्किएपछि विद्युत नगरपालिका वडा नम्बर 10 का माधव प्याकुरेलको 4 जनाको परिवार टिनको टहरामा आश्रित बनेको छ। उनलाई घर बनाउने रहर नभएको होइन, तर आर्थिक अभावका कारण संरचना निर्माण गर्न सकेका छैनन्। घर भत्किए पनि लाभग्राहीको सूचीमा नामै नसमेटिएपछि उनलाई सरकारी अनुदान समेत पाउन सकेका छैनन्। सर्वेक्षणका लागि खटिएका प्राविधिकले घर सर्वेक्षण गरे तापनि लाभग्राहीको सूचीमा आफ्नो नाम प्रकाशित नभएको उनले बताए। पटक पटक प्राविधिकहरू आएर घरको सर्वेक्षण गरे तापनि अनुदान पाउने सूचीमा आफ्नो नाम नसमेटिएको उनको भनाइ छ। आवास अनुदानको पहिलो किस्ता बुझेकाहरूले पनि घर बनाउन सकेका छैनन्। ज्याला र निर्माण सामग्री महँगो भएकाले घर बनाउन सरकारले दिएको सहयोग रकम संरचना निर्माणको लागि अपर्याप्त रहेको भूकम्प प्रभावित नागरिकहरूले बताएका छन्। भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नका लागि राज्यले दिएको अनुदान रकमले जग हाल्न समेत नपुग्ने बताएका छन्। 3 वर्षभन्दा बढी समय बित्दा पनि पीडितहरू टहरामै गुजारा चलाउन बाध्य भएका छन्। पहिलो किस्ता बुझेकाहरूले जग हाल्दा हाल्दै रकम सकिएको गुनासो गरेका छन्। संरचना निर्माण सुरु गरेका नागरिकहरूले पनि निरन्तर दिन सकेका छैनन्। निर्माण सामग्री र सिकर्मी डेकर्मीको ज्याला ज्यादै महँगो भएका कारण घर बनाउन समस्या भएको भूकम्प प्रभावित नागरिकहरूले बताएका छन्। निर्माण सामग्रीहरूको सहज उपलब्धता र कामदारहरूको व्यवस्थापन भएमा संरचना निर्माण कार्यले तीव्रता पाउने भूकम्प प्रभावित नागरिकहरूले बताएका छन्। जिल्ला आयोजना कार्यान्वयन इकाइ सहरी विकास तथा भवन डिभिजन शाखाले घरहरू धमाधम निर्माण भइरहेको जनाएको छ। जिल्लाका 70,000 प्रभावित घरहरूमध्ये अहिलेसम्म 12% घरहरू मात्रै पुनर्निर्माण भएका छन्। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।